श्रद्धालु भक्तवृन्द, चतुर्व्यूह नारायणी धाम, the master pilgrimage of the world, भगवान विष्णुको ज्योतिर्स्वरूप विश्वको एकमात्र सत्ययुगदेखिका राजा महाराजा सत्यव्रत प्रियव्रत विक्रमादित्य हुँदै तत्कालीन राजा राष्ट्र प्रमुखको राज्य शक्तिको केन्द्रबिन्दु भगवान चतुर्व्यूह नारायणी धाम। उनी भगवान नारायणकै चतुर्व्यूह नारायणको विश्वमा प्रचार गर्नको लागि स्थापना गरिएको चतुर्व्यूहफाउन्डेसन, जसको आधिकारिक युट्युब पेज धार्मिक टिभी नेपाल चतुर्व्यूह, आधिकारिक फेसबुक पेज चतुर्व्यूह नारायणी फाउन्डेसन, अर्को हाम्रो टिकटक पनि रहेको छ नारायणी चतुर्व्यूहफाउन्डेसन लगायत हाम्रा पेजहरू इन्स्टाग्रामबाट हामीलाई फलो गर्नुहुने, हामीलाई माया गर्नुहुने, हामीलाई प्रेम गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका आत्मामा रहेका हुने परमात्मालाई म एकैचोटि कोटी कोटी नमन टक्राउन चाहन्छु। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। सज्जनवृन्द, हामीले हाम्रो शास्त्रलाई वैदिक वैज्ञानिक रूपमा विश्लेषण गर्दै आइरहेका छौँ। विभिन्न तरिकाले हामीले सर्ट भिडियो, लङ भिडियो पनि हालिरहेका छौँ। यहाँहरूको असीम प्रेम हामीले पाइरहेका छौँ। हामी ऋण तिर्नको लागि असमर्थ छौँ, तर सधैँभरि उनी भगवान परमात्मालाई the master pilgrimage of the world Narayanhiti भगवान नारायण धामसँग हामी के प्रार्थना गर्छौँ भने यहाँहरू सबैको जीवन मास्टर नै बनोस्, मिस्टर र मिसेसमै नअड्कियोस् भन्ने कामना गर्दै उनी भगवान चतुर्व्यूह नारायण, उनी बाबा पशुपतिनाथ, उनी पितृदेवता, इष्टदेवता, कुलदेवता, जननी धरती माता ब्रह्माण्डलाई नमन गर्दै म आज यहाँहरूलाई एउटा दिव्य ज्ञान, सन्धि भनेको के हो, सन्ध्या भनेको के हो, वास्तवमा वेद भनेको के हो, परमात्माको तत्त्व के हो लगायतको बारेमा थोरै वर्णन गर्न गइरहेको छु। ध्यान दिएर श्रवण गर्नुहोला। हरि ओम। अनादिर्विषमः सन्देह निराहारो निराकुलः परे सूक्ष्मे विलीयेत स सन्ध्या सद्भिरुच्यते। भगवान साम्ब सदाशिव भोले बाबाले माता पार्वतीलाई मर्जी हुन्छ, हे प्रिय, हे देवी, तिमी जुन दिव्य ज्ञान जान्न खोजिरहेकी छौ, म तिमीलाई एउटा एडिसनल, एउटा प्लस पोइन्ट, एउटा कन्फिडेन्सियल गोप्य ज्ञान दिन गइरहेको छु। तिमी ध्यान दिएर श्रवण गर। जो विद्वान व्यक्तिहरू हुनुहुन्छ, जो विद्वान व्यक्तिहरू जो शास्त्र अध्ययन गर्नुभएको छ, उहाँहरूले विभिन्न तरिकाले सन्धि सन्ध्याको वर्णन गर्नुभएको छ। जो परापूर्वकालदेखि अनादि, from the initial phase of human civilization, अनादिकालदेखि जो निराहार भोजन नगरिकन, कुनै चिन्ता नलिकन, सधैँभरि कन्स्ट्यान्ट, सगरमाथा जस्तै, हिमाल जस्तै अटल, आकाश जस्तै व्यापक, धरती जस्तै शान्त भएर जो यो विषम जो सन्धि, जसलाई सुषुम्ना नाडी पनि भनिन्छ, यो सूक्ष्म तत्त्वको रूपमा जुन उहाँहरूले वर्णन गर्नुभएको छ, त्यो वर्णन गरिएको तत्त्वलाई वास्तवमा सन्ध्या भनिन्छ। अझै भगवान भोले बाबाले माता पार्वतीलाई स्पष्ट गराइबक्सन्छ, प्रिय, न वेदं वेद इत्याहुर वेदो वेदो न विद्यते परात्मा विद्यते येन स वेदो वेद उच्यते। अर्थात् यो शिव जुन स्वरोदय यो शास्त्र रहेको छ, यसको अनुसार वेदको पनि वेदको बारेमा अत्यन्त गोप्य रूपमा वर्णन गरिरहेको छ। जुन वेदले परमात्माको तत्त्वलाई प्रतिपादन गरेको छ, जो वेदले आत्मा र परमात्माको बीचको अन्तरलाई स्पष्ट बनाएको छ, जो वेदले प्रकृति र प्राणीको सेवा गर्नको लागि ज्ञान प्रसार गरेको छ, जो वेदले उँचो निचो यो तेरो मेरो भन्ने विभेदबाट मुक्त भएर वसुधैव कुटुम्बकमको वान नेचर वान फ्यामिलीको कन्सेप्ट जुन थ्योरीलाई, सिद्धान्तलाई प्रतिपादन गरेको छ, जसले ज्ञान बक्सेको छ, त्यो वास्तवमा वेदको पनि वेद मानिन्छ। भगवान भोले बाबाले अझै मर्जी हुन्छ, प्रिय सुन प्यारी पार्वती, न सन्ध्या सन्धिरित्याहु सन्ध्या सन्धिर्निगद्यते। विषमः सन्धिगः प्राण सा सन्धि सन्धिरोच्यते। अर्थात् भगवान भोले बाबाले मातालाई मर्जी हुन्छ, प्रिय, जो दिन र रातको जुन करेक्सन छ नि, सन्धि छ नि, त्यसलाई वास्तवमा सन्ध्या भन्दैन प्रिय। तर जो विषम सन्धि, विषम सन्धि अर्थात् जो सुषुम्ना नाडीमा जुन रहनेवाला जुन प्राण रहेको छ नि, समय रहेको छ नि, जुन त्यो जस्ट पोइन्ट, जुन टाइम, त्यो ज्ञान छ नि, त्यसलाई वास्तवमा सन्धि भनिन्छ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सेको छ। यो जुन हामी बिहानको ब्रह्म मुहुर्त, दिवा समय, मध्याह्न समय, रात्रि समय, सन्ध्या समय भन्छौँ, विशेष गरेर यो विषम सन्धि अर्थात् सुषुम्ना नाडीको आधारमा सन्ध्या बन्दो रहेछ भनेर भगवान भोले बाबाले माता पार्वतीलाई बताइबक्सियो। श्रद्धालु भक्तवृन्द, हाम्रो शास्त्र अत्यन्त वैज्ञानिक छ, यो प्र्याक्टिकल छ। It's a very universal truth, it's already justified, verified, यो अलरेडी भेरिफाई भइसकेको छ। यस्तो सनातन शास्त्र अध्ययन गरेर यहाँहरू हाम्रो शरीरलाई योग ध्यानको माध्यमबाट, योगको माध्यमबाट शरीरलाई शुद्धि गर्दै, ध्यान साधनाको माध्यमबाट मनलाई शोधन गर्दै आत्मालाई शुद्ध बनाएर उनी परमात्माको साथमा जानको लागि अथवा परमात्मा तुल्य बन्नको लागि, सबैलाई समान देख्नको लागि, सधैँ शान्त रहनको लागि यहाँहरू सबैलाई म निवेदन टक्राउन चाहन्छु। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। विश्वको एकमात्र चतुर्व्यूह धाम जो भारतवर्षकै राज्य शक्तिको शक्ति केन्द्र राज्यलक्ष्मी नारायणहिटी, मोक्ष लक्ष्मी पशुपतिनाथ, यो राज्यलक्ष्मीको सबैलाई आशीर्वाद रहोस्, सुख शान्ति समृद्धि अमन चैन सबै प्राप्त रहोस् भन्ने कामना टक्राउन चाहन्छु। हरि ओम।